विश्वकप क्रिकेट लीग च्याम्पियनसिप प्रतियोगिताको घरेलु मैदानमा भएको दोस्रो खेलमा पनि नेपालले जित हात पारेको छ। टियु मैदानमा सोमबार भएको खेलमा नेपालले नामिबियालाई 3 विकेटले पराजित गरेको हो। टस हारेर ब्याटिङको निम्तो पाएको नामिबियाले निर्धारित 50 ओभरमा 9 विकेटको क्षतिमा 239 रनको योगफल पाएको थियो। नामिबियाका लागि स्टेफेन वाटले 51 तथा जेन ग्रीनले 47 रन बनाएका थिए। यता बलिङतर्फ भने शक्ति गौचन, सन्दीप लामिछाने र बसन्त रेग्मीले समान 2-2 विकेट लिएका थिए। 240 रनको लक्ष्यसहित मैदानमा आएको नेपालले 7 विकेटको क्षतिमा मात्र 1 बल बाँकी छँदा पाएको लक्ष्य पूरा गर्दै रोमाञ्चक जित हात पारेको हो। ओपनरको रूपमा आएका उपकप्तान ज्ञानेन्द्र मल्ल मात्र 22 रनमा आउट भएपछि नेपालको ब्याटिङ केही बेरका लागि लरबराएको थियो। तर चौथो ब्याट्सम्यानको नम्बरमा आएको कप्तान पारस खड्काले नेपालको इनिङ्स सम्हाले। नेपालका लागि कप्तान पारस खड्काले सर्वाधिक रन बनाउँदै शतक प्रहार गरे। उनले 94 बलमा 7 छक्का र 5 चौकाको मद्दतमा 103 रन बनाएका थिए। नेपालका लागि शरद भेषवाकरले पनि not out 74 run बनाए। बलिङतर्फ नामिबियाका सारेल वर्कले 3 विकेट लिए। त्यस्तै बिभानो गुडवेनले 2 विकेट लिए। त्यस्तै ग्यारी ग्यामेथले 1 र जेजे स्मिथले समान 1-1 विकेट लिएका थिए। सोमबारको खेलमा नामिबियालाई पुनः पराजित गर्दै नेपालको शीर्ष 4 भित्र पर्ने सम्भावना बलियो भएको छ। च्याम्पियनसिपमा सहभागी 8 राष्ट्र टोलीमध्ये शीर्ष 4 भित्र पर्ने टोलीले सन् 2018मा बंगलादेशमा हुने विश्वकप छनौटमा खेल्न पाउनेछ।